नमस्कार साथीहरू, आज हामी निमावि लाइसेन्सको लागि प्लस शिक्षक सेवा आयोगको लागि हामी शिक्षक पेसागत विकासबाट 9वटा क्वेसन यो लिएर आएको छौँ। साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। साथीहरू, यो 9वटा क्वेसन मध्ये हामीहरू यसको विकल्प सहित छान्नेछौँ, अन्त्यसम्म हेर्नुहोला है। पहिलो क्वेसन आएको छ, श्रेणी विभाजनमा 90% भन्दा माथि आएको परिणामलाई के भनिन्छ? अब श्रेणी विभाजन प्रमाणीकरण तालिम लिनुहुन्छ, त्यहाँ श्रेणी विभाजन गरिन्छ। त्यो श्रेणी विभाजनमा 90% भन्दा माथि अङ्क आयो भने त्यसलाई के भनिन्छ? अब यहाँ छ अप्सन एमा छ विशेष सहित प्रथम श्रेणी, बीमा छ प्रथम, दोमा सीमा छ दोस्रो, डीमा छ उत्कृष्ट। यसको सही विकल्प हुन्छ अप्सन ए विशेष सहित प्रथम श्रेणी। क्वेसन नम्बर 2 मा छ, श्रेणी विभाजनमा 75% देखि 89% सम्म आएको परिणामलाई तलको मध्ये के भनिन्छ? अब यहाँ छ प्रथम श्रेणी, बीमा छ दोस्रो श्रेणी, सीमा छ तेस्रो श्रेणी, डीमा छ उत्कृष्ट। अब यसमा सबैभन्दा बेस्ट हुन्छ यो, किनभने यसको प्रथम श्रेणी नै भनिन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा के छ, 60 देखि 74 सम्म आएको परिणामलाई तलको कुन श्रेणी भनिन्छ? 60 देखि 74 सम्म आएको परिणामलाई तलको कुन श्रेणी भनिन्छ? अब यहाँ छ प्रथम श्रेणी, यो भएन किनभने यहाँ आइसक्यो, दोस्रो या सी तेस्रो वा डी उत्कृष्ट, किनभने यसको सही विकल्प हुन्छ दोस्रो। क्वेसन नम्बर 4 मा के छ, प्रमाणीकरण तालिम सफल हुन दुवै चरणमा कति प्रतिशत अङ्क ल्याउनु पर्ने? प्रमाणीकरण तालिममा सफल हुनको लागि दुवै चरणमा 50% अनिवार्य रूपमा अङ्क ल्याउनु पर्ने हुन्छ, अनि बल्ल सफल हुन पाइन्छ। त्यसभन्दा अलिकति कम पनि आयो भने सफल हुन छैन। त्यसकारण यसको सही के हुन्छ? डी हुन्छ, बाँकी सबै केही हुँदैन। क्वेसन नम्बर 5 मा के छ, शिक्षक बढुवा हुँदा प्रमाणीकरण तालिम बापत प्रथम श्रेणीलाई कति अङ्क दिन्छ? अब हेर्नुहोस्, यहाँ प्रमाणीकरण तालिम शिक्षक बढुवामा पनि काम लाग्दो रहेछ। अब यो शिक्षक बढुवा हुँदा प्रथम श्रेणीलाई कति अङ्क दिन्छ? अप्सन छ 5 अङ्क, बीमा 4 अङ्क, सीमा 3 अङ्क, डीमा 2 अङ्क। यसको सही हुन्छ 3 अङ्क। प्रथमलाई 3 अङ्क, दोस्रोलाई 2 अङ्क र तृतीयलाई 1 अङ्क प्रदान गरिन्छ। क्वेसन नम्बर 6 मा छ, प्रमाणीकरण तालिमको लागि प्रशिक्षक को हुन्छ? प्रमाणीकरण तालिम जो शिक्षक लिन जान्छ त्यसको लागि प्रशिक्षक को हुन्छ? प्रशिक्षक अब यहाँ छ महाविद्यालयको प्रधानाध्यापक वा माध्यमिक तहमा काम गर्ने शिक्षक, वा बीमा छ प्रधानाध्यापक, वा सीमा छ शिक्षक, वा डीमा छ विद्यालय व्यवस्थापन समिति। अब यसमा सही एन्सर हुन्छ ए, यसभन्दा बेस्टहरू कोही छैन, किनभने महाविद्यालयको प्रधानाध्यापक वा माध्यमिक तहमा काम गर्ने शिक्षक नै प्रशिक्षण हुन्छ। अनि क्वेसन नम्बर 7 मा के छ, प्रमाणीकरण तालिम कसले लिन्छ? प्रमाणीकरण तालिम कसले लिन्छ? अब यहाँ छ, अब प्रमाणीकरण कसले लिन्छ? अब यहाँ छ कुनै पनि तालिम नलिएको शिक्षक, पहिला पनि तालिम लिएको शिक्षक, सीमा छ दुईचोटि तालिम लिएको शिक्षक, वा डीमा छ माथिको सबै। अब सबैले दिमाग यहीँ लगाइदिन्छ, तर यो होइन। यहाँ के हुन्छ, प्रमाणीकरण तालिम कसले लिन्छ? कुनै पनि तालिम नलिएको शिक्षकले प्रमाणीकरण तालिम लिन्छ। अनि क्वेसन नम्बर 8 मा छ, पहिलो चरणको तालिम के हुन्छ? पहिलो चरणको तालिम के हुन्छ? तलको मध्ये, यहाँ तलको मध्ये मैले छोडिसकेको छु, को मध्ये तलको मध्ये के हुन्छ? यहाँ पहिलो चरणको तालिम तलको मध्ये के हुन्छ? अब यहाँ छ अप्सन एमा विषयगत, बीमा प्रयोगात्मक, सीमा लिखित, डीमा मौखिक। योसँग कुनै सरोकार भएन, योसँग कुनै सरोकार भएन। पहिलो चरणको तालिम जहिले पनि यहाँ प्रमाणीकरण तालिममा विषयगत हुन्छ। क्वेसन नम्बर 9 मा के छ, पुनर्ताजगी तालिम बढीमा कति वर्षको अन्तरालमा गराइन्छ? यो बढीमा पुनर्ताजगी तालिम कति वर्षको अन्तरालमा गराइन्छ? अप्सन छ 5 वर्ष। क्वेसन नम्बर मतलब अप्सन बीमा छ 4 वर्ष, सीमा छ 3 वर्ष, डीमा छ 2 वर्ष। यसको सही विकल्प हुन्छ 2 वर्ष, किनभने हामीले 2 वर्ष नै पढ्न पाइन्छ। यसको भित्र जति समयमा पनि दिन पायो त्यो बेग्लै कुरा हो, तर 2 वर्षको अन्तरमा पूर्ण तारिक दिनै पर्छ। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यदि युट्युबबाट हेर्नु भएको छ भने भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नुहोला। यदि पेजबाट हेर्नुभएको छ लाइक र फलो गर्नुहोला। धन्यवाद।